Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको फाइनेन्सको chapter number 9, exchange rate, foreign reserve and balance of payment. Okay, यो च्याप्टरमा सबसे सुरुमा हामीले बुझौँ exchange rate, foreign reserve and balance of payment भनेकै के हो, मिनिङ के हो त। एक्सचेन्ज रेट भनेको के सबैलाई थाहा छ हैन। एक्सचेन्ज रेट भनेको एउटा $1 नेपाली कति कति रुपियाँ बराबर हुन्छ हैन, त्यो कुरा भनेको एक्सचेन्ज रेट भइहाल्यो। जस्तै 133 रुपियाँ हुन्छ भनेपछि $1 बराबर नेपाली 133 भने त्यो एक्सचेन्ज रेट भइहाल्यो है। ओके, एउटा करेन्सी अर्को करेन्सीसँग एक्सचेन्ज गर्दाखेरि कतिको रेट पर्न जान्छ भन्न खोजेको। त्यसै फरेन रिजर्भ भनेको के हो त? फरेन रिजर्भ भनेको सबैलाई थाहा होला, त्यति डिटेलमा जाँदैनौँ हैन, सबैलाई थाहा होला। अब जस्तै हामीले पहिला सुन्थ्यौँ नेपालसँग 6 महिनाको मात्र फरेन रिजर्भ बाँकी छ यताउता भनेर सुन्थ्यौँ। यो केमा काम लाग्छ भनेपछि यदि नेपालले कुनै पनि सामान इम्पोर्ट गरिरहेको छ या हामी नेपालीले कुनै पनि सामान इम्पोर्ट गरिरहेछौँ, मानव विदेशबाट युएसबाट इम्पोर्ट गरिरहेको छौँ भने युएसले हामीबाट नेपाली पैसा लिँदैन है। युएसले के भन्छ, मलाई नेपाली पैसा चाहिएन, हामीलाई नेपाली पैसाको काम छैन, त्यही भएर मलाई डलरमा कन्भर्ट गरेर दिनुहोस् भनेर भन्छ। ओके, एकछिन बाहिरको कुरा नगर्नुहोस्, च्याप्टर सकाउँला त्यसपछि बाहिरको कुरा गरौँला है प्लिज है। त्यसपछि चाहिँ है युएसले के भन्छ, तपाईँले चाहिँ हामीलाई डलर दिनु पर्यो किनकि हामीले नेपाली पैसा लिँदैनौँ, त्यही भएर चाहिँ हामीले कुनै पनि सामान युएसबाट मगाउँदाखेरि चाहिँ युएसवालालाई चाहिँ डलर पे गर्नुपर्ने हुन्छ। ओके, र डलर कहाँबाट पाइन्छ? नेपाल राष्ट्र ब्याङ्कबाट गएर चाहिँ हामीले भजाउनु पर्ने हुन्छ। नेपाली पैसा दिने, तिनीहरूले डलर दिन्छ र त्यसै डलर दिँदैन, हामीले प्रुफ देखाउनु पर्ने हुन्छ कि हामीले यति यति सामान इम्पोर्ट गरेको छौँ, त्यही भएर हामीलाई डलर चाहिएको छ र त्यही भएर हामीले त्यो डलर लिएर बाहिरतिर पेमेन्ट गरिदिन्छौँ। ओके, सो त्यही भएर हाम्रो फरेन रिजर्भ कुनै पनि कन्ट्रीबाट नेपाल या सरकारले होस् या हामीले होस् कुनै पनि सामान मगायो भने विदेशबाट यहाँ नेपालबाट चाहिँ के जानुपर्छ त? डलर जानुपर्छ। त्यही भएको फरेन रिजर्भ हो है। बाहिरको कति करेन्सी हाम्रो रिजर्भमा बाँकी छ भन्न खोजेको हो। ओके, सो जेनरली फरेन रिजर्भमा डलर र गोल्डहरू हुन्छ हैन, नत्र अरू कन्ट्रीको करेन्सीहरू एकदमै कम हुन्छ। सबै कन्ट्रीले लगभग अहिले त अब रसियाहरूले डलर मेन्टेन गर्दैन, चाइनाहरूले डलर राख्दैन हैन, कोरियाहरूले डलर राख्दैन, तर बाँकी कन्ट्रीहरूले हैन जुन युएससँग मिलेको छ सो तिनीहरूले चाहिँ डलर नै लगभग अहिले पनि राख्छ फरेन रिजर्भमा। अहिले त धेरै कन्ट्रीहरूले गोल्डमा राख्न थालेको छ फरेन रिजर्भ। ओके, गोल्डमा पनि पेमेन्ट गर्न मिल्छ। ओके, सो ओके, र ब्यालेन्स अफ पेमेन्ट भनेको के त? बाहिरतिर जति पनि ट्रान्जेक्सन गरेको छौँ, नेपाल देशले अरू देशसँग जति पनि ट्रान्जेक्सन गरेको छ, नेपाल देश भन्नाले मैले के भन्न खोजेको भनेपछि नेपालभित्रको कुनै मान्छेले होस् या नेपाल सरकारले होस् या पुरै नेपाल देशले नै होस्, कुनै पनि ट्रान्जेक्सन गरेको छ भनेपछि त्यो सबै ब्यालेन्स अफ पेमेन्टमा चाहिँ देखाउनु पर्ने हुन्छ है। क्रेडिट साइड भनेको हाम्रो इन्कम भयो है, क्रेडिट साइड भनेको हाम्रो इन्कम भयो, नेपालको लागि इन्कम भयो, र डेबिट साइड भनेको नेपालको लागि एक्सपेन्सेस भयो। मानौ कुनै पनि सामान हामीले बाहिरबाट किन्यो भने त्यो ब्यालेन्स अफ पेमेन्टमा चाहिँ तिनवटा अकाउन्ट हुन्छ, एउटा करेन्ट अकाउन्ट हुन्छ, क्यापिटल अकाउन्ट हुन्छ, एउटा फाइनेन्स अकाउन्ट हुन्छ है। करेन्ट अकाउन्ट भनेको हामीले बुझिहाल्यौँ होइन, जुन डे टु डे ट्रान्जेक्सन गरिरहेको हुन्छ भन्नाले डेलीको ट्रेडिङ गरिरहेको हुन्छ, त्यो कुरा भयो करेन्ट एकाउन्ट। क्यापिटल एकाउन्टमा के के जान्छ त? ठुलो ठुलो लोनहरू होइन, नेपालले अरूसँग मानव लोनमा लिएको छ भने त्योहरू क्यापिटल एकाउन्टमा गयो, फाइनेन्समा त बाँकीको कुराहरू गइहाल्छ। ओके, एकैछिन है, एकैछिन।
ओके, सरी हल्का डिस्टर्बेन्सको लागि। ओके, आज हाम्रो उता घरको पूजा हुन्छ आजको डेमा हैन, सो त्यही रिलेटेड घरबाट फोन आएको थियो। ओके, सो ठिक छ। ओके, ल ब्याक टु टपिक आम। ओके, सबैजना हुनुहुन्छ कि जानुभयो? सबैजना हुनुहुन्छ? यो कल इग्नोर गर्नै नसक्ने कल थियो, त्यही भएर मैले उठाइहालेको। ओके, होइन होइन होइन, घरबाट फोन आएको भन्नाले उता मम्मी बुवाको फोन आएको। ओके है, पढाउँदा पढाउँदा घर किनिसक्नुभयो भनेर भन्नुहुन्छ भयो अब। ओके ठिक छ है, तपाईँहरूले पनि चाँडै घर किन्नुहुन्छ होइन? अर्जुन सरसँग पढ्दा पढ्दै घर किनिहाल्नुहुन्छ तपाईँहरूले। ओके है, घर गाडी सबै किनिहाल्नुहुन्छ अर्जुन सरसँग पढ्दा पढ्दै। ओके पढौँ अब। ओके ठिक छ। सो ब्यालेन्स अफ पेमेन्टमा के के हुन्छ भन्न खोजेको, करेन्ट एकाउन्ट हुन्छ, क्यापिटल अकाउन्ट हुन्छ र फाइनान्स अकाउन्ट हुन्छ है। सबै कुरा लगभग हामीले डिस्कस गरिसक्यौँ। डिटेलमा बुझ्नु छ भने डिटेल क्लास अलरेडी एभाइलेबल छ, त्यसमा एकदम डिटेलमा कुरा गरेको छौँ है। सो र सरप्लस र डेफिसिटको कुरा गरौँ। सरप्लस भनेको कुनै पनि, जस्तै कि कुनै पनि ट्रेड गर्नुहुन्छ तपाईँले, सो एक्सपोर्ट बढी छ इम्पोर्ट भन्दा। जस्तै कुनै पनि इम्पोर्ट गर्यो भने, विदेशबाट सामान किन्यो भने हैन पैसा खर्च हुन्छ, र कुनै पनि विदेशमा चाहिँ हामीले सामान बेच्यो, एक्सपोर्ट गर्यो भनेपछि हाम्रो पैसा बढ्छ, रिजर्भ बढ्छ। रिजर्भ एन्ड सरप्लस भनेको हाम्रो रिजर्भ बढ्नु हो, फरेन करेन्सी बढ्नु हो हैन, सरप्लस फन्डमा हुनु हो भन्नाले एक्सपोर्ट बढी भयो कि इम्पोर्ट भन्दा है, हामीले बेचेको बढी छौँ है किनेको भन्दा। जस्तै युएसमा हामीले 1 अर्बको पठायो हैन, र युएसबाट चाहिँ हामीले मानौ 50 करोडको मात्र इम्पोर्ट गर्यो, त्यस्तो कन्डिसन आउन सक्छ 10-12 वर्षपछि। अहिले त छैन हैन, अहिले त डेफिसिट नै चलिरहेको छ। डेफिसिट भनेको तपाईँको इम्पोर्ट बढी छ एक्सपोर्ट भन्दा, भन्नाले किन्नु भएको छ धेरै हैन बेच्नुभन्दा। अहिले त नेपालको धेरै प्रडक्टहरू बेच्नै पाएको छैन नि त, भन्नाले केही प्रडक्टै छैन बेच्ने हैन, धेरै छैन थोरै छ। सो अभियसली डेफिसिटमै जान्छ हैन, र त्यही भएर चाहिँ सरप्लस र डेफिसिट भनेको, सरप्लस भनेको हाम्रो एक्सपोर्ट बढी हुन्छ, हाम्रो आएको पैसा बढी हो जानुभन्दा, र डेफिसिट भनेको चाहिँ हामीले किनेको बढी हो हैन बेचेको भन्दा। ओके, त्यही कुराहरू छ। यति कुराहरू बुझ्नुपर्ने कुरा मैले एक सेन्टेन्समा मात्रै यो कुराहरू भने, डिटेल क्लासमा एकदमै डिटेलमा डिस्कसन गरेको छु। ओके, सो एक्जामको लागि त्योहरू एकदमै डिटेलमा चाहिँदैन, कन्सेप्ट बेसिसमा हो त्योहरू। ओके, सो सिधै ब्याक टु क्वेसनहरू जाऊँ। ओके, र क्वेसनमा पनि हामीले सल्युसन यहीँ गरेर गर्दैनौँ कि पहिला क्लासमा जुन गरिसकेको छौँ त्यहीँबाट हामीले गर्छौँ। ओके, केही पनि छैन कि यो च्याप्टरमा केही पनि छैन, तपाईँहरूले अहिले हेर्नुहुन्छ है। यो क्वेसन पढ्नुहोस्, the following are the summary of current account of a country. के को समरी दिएको छ त? करेन्ट एकाउन्टको समरी दिएको छ। करेन्ट एकाउन्टमा के के हुन्छ? गुड्सको ट्रेड हुन्छ, सर्भिसको ट्रेड हुन्छ, प्राइमेरी इन्कम हुन्छ, सेकेन्डरी इन्कम हुन्छ। यो कुराहरू भनेको करेन्ट एकाउन्टमा हुन्छ भन्नाले सर्ट टर्ममा एक वर्षमै धेरैचोटि भइराख्ने ट्रेडहरू है। जस्तै प्राइमेरी इन्कमहरू भयो, रेमिटेन्सहरू भयो, सेकेन्डरी इन्कम भनेको कतैबाट इन्ट्रेस्ट पाएको भयो, विदेशबाट लगानी गरेको छ त्यहाँबाट इन्ट्रेस्टहरू पाएको भयो, त्योहरू भयो है। र गुड्स भनेको त क्रेडिट अफ गुड्स भनेको कुनै पनि गुड्स हामीले नेपालबाट सप्लाई गरेको छौँ, जस्तै चियापत्तीको भयो हैन। र डेबिट अफ गुड्स भनेको कुनै पनि बाहिरबाट हामीले सामान ल्याएको छौँ, जस्तै चामल हामीले इन्डियाबाट ल्याएको छौँ, त्यो भन्यो डेबिट अफ गुड्स भयो हैन। सर्भिस भनेको कुनै पनि सर्भिस हामीले डेबिट अफ सर्भिस भनेको कुनै पनि सर्भिस हामीले बाहिरबाट लिएको छौँ, जस्तै फेसबुकमा हाम्रो एड आउँछ, त्यो सर्भिस हामीले फेसबुकबाट लिएको डलरमा पेमेन्ट गर्नुपर्ने हुन्छ। र क्रेडिट अफ सर्भिस भनेको मानौ कुनै पनि कम्पनीले, नेपालको कम्पनीले बाहिरतिरको वेबसाइट बनाएर पैसा लिइरहेको हुन्छ। कुरा बुझ्नुभयो सबैजनाले? यस, एउटा एउटा इक्जाम्पल सबैको भयो, सो सबैजनाले इक्जाम्पल सहित बुझिहाल्नुहुन्छ है। यहाँ क्वेसन हेर्नुहोस्, the following are the summary of the current account of a country है। समरी दिएको छ करेन्ट एकाउन्टको, credit of goods, debit of goods, credit service, debit of service, credit of primary income, debit of primary income, secondary income, credit second debit of secondary income हैन। Good, service, primary income, secondary income, सबैको एउटा एउटा इक्जाम्पल मैले भर्खरै दिइसकेँ है। यहाँ के सोधेको छ, is the balance of a current account of the country favourable to the balance of payment है। फेभरेबल भनेको ब्यालेन्स अफ पेमेन्टमा चाहिँ तपाईँको लागि फेभरेबल छ। फेभरेबल छ भनेको तपाईँको बेनिफिट भएको छ कि घाटा भएको छ है। फेभरेबल भनेको हाम्रो सरप्लसमा आउनु पर्यो है। फेभरेबल भनेको कस्तो हुनु पर्यो त? हाम्रो पोजिटिभमा छ भने, सरप्लस छ भने फेभरेबल छ, नेगेटिभमा छ, डेफिसिट छ भने अनफेभरेबल छ। सिम्पल कुरा हो होइन। त्यही भएर चाहिँ फेभरेबल छ कि अनफेभरेबल छ कसरी निकाल्छन् त? यो सबै डेबिट र क्रेडिट छुट्याइदिन्छ पहिला। जति डेबिट भनेको जति नेपालबाट पैसा गयो, क्रेडिट भनेको जति नेपालमा पैसा आयो है, त्यही छुट्याइदिन्छ। सबैको डेबिट क्रेडिट दिएको छ, त्यही भएर हामीले यहाँ छुट्याइदिएको। Good, service, primary income, secondary इन्कमको छुट्याइ एउटा टपिक छुट्याइदिएको, यता डेबिट अमाउन्ट छुट्याइदिएको, यता क्रेडिट अमाउन्ट छुट्याइदिएको र यता नेट एमाउन्ट छुट्याइदिएको। नेट एमाउन्ट भनेको डेबिट माइनस क्रेडिट। ओके, रेडमा डेबिट छ, ग्रिनमा क्रेडिट छ र यतातिर रेडमा डेबिट साइड बढी छ, जुन ग्रिनमा छ त्यो क्रेडिट साइड बढी छ। Okay, so debit amount total कति भयो त? 98,800 मिलियनमा छ यो कुराहरू है, मिलियनमा छ सबै अमाउन्टहरू। Okay, so debit amount debit साइडमा कति छ? 98,800 मिलियन छ। ओके, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट कति भएको छ, इन्कम कति भएको छ? 78,700 मिलियन है। सो नेट एमाउन्ट भनेको सिङ्गल सिङ्गलमा पनि त्यो निकालिदिने। नेट एमाउन्ट भनेको गुड्सको नेट एमाउन्ट कति भयो, सर्भिसको नेट एमाउन्ट कति भयो, this minus this यो आयो। प्राइमेरी इन्कमको नेट एमाउन्ट कति भयो, सेकेन्डरी इन्कमको नेट एमाउन्ट कति भयो, सबैको निकालिदिने र यहाँबाट पनि त्यति नै आउँछ होइन। र this minus this गर्यो पनि यति नै आउँछ, सेम है। त्यही भएर चाहिँ कति आयो त? डेबिट साइड बढी लागिरहेको छ होइन, त्यही भएर हामीले इम्पोर्टै बढी गरेको छौँ होला एक्सपोर्ट भन्दा। त्यही भएर 98,800को हामीले इम्पोर्ट गरेको छौँ। एक्सपोर्ट कतिको गरेको छौँ? 78,700को एक्सपोर्ट गरेको छौँ। त्यही भएर नेट एमाउन्टमा कति आउँछ त? डेफिसिट एमाउन्ट आउँछ। कति डेफिसिट छ? 20,100 भनेको हाम्रो नेपालबाट बढी पैसा गएको छ है। जति इन्कम हुनुभन्दा त्योभन्दा बढी 20,100 मिलियन बढी पैसाको इम्पोर्ट भएको छ एक्सपोर्ट भन्दा है। त्यही भएर नेट डेफिसिट एमाउन्टमा आउँछ। नेट डेफिसिट एमाउन्ट भनेको total debit balance minus total credit balance है। टोटल 20,100 मिलियन आइसक्यो नेट डेफिसिट। अब डेफिसिट छ भने यो फेभरेबल कि अनफेभरेबल? डेफिसिट अमाउन्ट छ भने यो फेभरेबल कि अनफेभरेबल? डेफिसिट एमाउन्ट छ भने अभियसली अनफेभरेबल होइन। यस, किनकि हाम्रो नेपालबाट बढी पैसा गएको छ, यस अनफेभरेबल। त्यही भएर since the balance of the current account is in deficit, so it is not favorable to the balance of payment account भनेर लेखिदिने। यस, त्यसमा अमाउन्ट यताउता भएको होइन। यस, त्यसमा अमाउन्ट यताउता भएको होइन, न डेफिसिटमा। नेट डेफिसिटमा, नेट डेफिसिट भनेको हामीले माइनसमा लेख्नु पर्दैन। यहाँ सरप्लस भनेको भए यो माइनस 20,100 हुन्थ्यो होइन। सरप्लस भनेको भए डेफिसिट छ भनेपछि त 20,100 कम ब्यालेन्स डेफिसिट अमाउन्टमा आएको छ नि त डेफिसिट साइडमा। यदि हामीले सरप्लस साइडमा राख्यो माइनस 20,100 आउँथ्यो है। ओके, ठिक छ। अब अर्को क्वेसन हेरौँ होइन, 3 नम्बर हेरौँ। रिताजीले के पठाउनु भएको छ ठ्याक्क म त्यो खोल्यो भने डेस्कटप जान्छ, त्यही भएर मलाई पर्सनल म्यासेजमा पठाउनु होला। यो मिलियन र बिलियनमा जिरो लेख्नु पर्यो, मिलियन र बिलियनमा जिरो लेख्नु पर्यो। यहाँ मिलियन लेखेको छ, मिलियन र बिलियनमा जिरो लेख्नु पर्यो कता? अमाउन्ट इन मिलियन मैले माथि नै लेखेको छु। ओके, अमाउन्ट इन मिलियन भनेर यहाँ है। ओके, मेबी यसमा क्यालकुलेसन मिस्टेक नहोला, मैले आफैले गरेको छु, सो कम क्यालकुलेसन मिस्टेक होला कि होइन, भए पनि, तर मसँग धेरै क्यालकुलेसन मिस्टेक हुन्छ। ओके, सो त्यो चाहिँ ख्याल गर्नु होला। ओके, तपाईँले पठाएको क्वेसन ठ्याक्कै यसमा हेऱ्यो भने त्यो पुरै डेस्कटप जान्छ। ओके है, त्यही भएर मलाई पर्सनल म्यासेजमा पठाउनु होला एकचोटि। ओके, सो अर्को क्वेसन हेरौँ, 3 नम्बर क्वेसन हेरौँ, 2079 क्वेसन नम्बर 19 मा आएको छ र यो भनेको 15 मार्क्सको क्वेसन आएको छ तपाईँलाई। गजब है, यस्तो इजी क्वेसन 15 मार्क्समा आएको छ भने फ्रीको मार्क्स हो यो। ओके, फ्रीको मार्क्स हो। यहाँ हेर्नुहोस् सोधेको के छ, एकदम सिम्पल सिम्पल कुराहरू सोधेको छ है। सो यहाँ हेर्नुहोस्, Nepal Rastra Bank has publish summary of balance of payment for the first side. यो डिटेल क्लास एकचोटि हेऱ्यो भने तपाईँलाई ब्यालेन्स अफ पेमेन्टको कस्तो अकाउन्ट हुन्छ त्यो पनि मैले देखाएको छु। ओके, एकचोटि तपाईँ डिटेल क्लासमा प्रिभियस क्लासमा जानु होला अलि माथि माथि। सो यही च्याप्टरको प्रिभियस क्लासमा तपाईँ गयो भने अलि माथिको डिटेल क्लासमा, त्यसमा मैले ब्यालेन्स अफ पेमेन्टको अकाउन्ट कसरी बनाउँछ नेपाल राष्ट्र ब्याङ्कले त्यो सबै कुराहरू दिएको छु। ओके, सो त्यसमा देखाएको छु मैले, सो त्यो एकचोटि चेक गर्नु होला यदि टाइम छ भने तपाईँहरूसँग है। 2079 को क्वेसन छ, के भनेको छ? Nepal Rastra Bank has published summary of balance of payment for first 8 month for the fiscal year 2021-22. Summary of current account for the first 8 month of the fiscal year 2021-22 is as follows है। 21-22 को यो समरी दिएको छ, ठिक छ। करेन्ट एकाउन्टको गुड्स एन्ड सर्भिस छ, गुड्स छ, सर्भिस छ, प्राइमेरी इन्कम छ, सेकेन्डरी इन्कम छ है। सबैको क्रेडिट साइड दिएको छ, डेबिट साइड दिएको छ। क्रेडिट भनेको यो हाम्रो इन्कम हो, डेबिट साइड भनेको यो हाम्रो एक्सपेन्सेस हो है। ओके, र सोधेको के के छ? On the basis of data given above, answer the following question. तलको क्वेसन एन्सर गर्नुहोस् रे। ए नम्बरमा what is the net of goods and service account during the given period of 3 fiscal year? Net तेरिका प्लस माइनस सोध्यो कि तपाईँलाई है, हेपेको लास्टै हेपेको तपाईँहरूलाई। Okay, so what is the net of goods and service होइन? गुड्स एन्ड सर्भिसको क्रेडिट यो छ, डेबिट यो छ, नेट कति हुन्छ के निकाल्न सक्नुहुन्छ? क्रेडिट यो छ, डेबिट यो छ, नेट कति हुन्छ निकाल्न सक्नुहुन्छ? के मजाले निकाल्न सक्नुहुन्छ? यस, के निकाल्न सक्नुहुन्छ कि नै? कमन, छिटो छिटो। यस, निकाल्न सकिन्छ मजाले। त्यही कुराहरू हामीले सुरुमै होइन, goods and service, good service, primary income, secondary इन्कमको हामीले के गर्यौँ, सबै लेखेर क्रेडिट साइड यति छ, डेबिट साइड यति छ, नेट अमाउन्ट यति छ भनेर हामीले सुरुमै निकालिहाल्यौँ है। क्रेडिट माइनस डेबिट गरेर नेट एमाउन्ट निस्किहाल्छ। रातोमा छ त्यो डेबिट बढी भएको, ग्रिनमा छ त्यो भनेको क्रेडिट बढी भएको। तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर इक्जाममा युज नगर्नु होला। ओके, तपाईँले चाहिँ ब्ल्याक कलर युज गर्नु होला, अरू कलर चाहिँ युज नगर्नु होला है। अन्डरलाइन चाहिँ गर्नु होला एन्सरहरू, तर अर्को डिफ्रेन्ट डिफ्रेन्ट कलर चाहिँ युज नगर्ने। ओके, यस है। त्यहाँबाट नेट एमाउन्ट सबै निस्किहाल्यो होइन, नेट एमाउन्ट हामीले निकालिदिएको। अब क्वेसन जे पनि सोध्छ सबै यही चार्टबाट तपाईँको आइहाल्छ। ओके, सिम्पल छ, पुरै एक साइड डेबिट राखिदिने, एक साइड क्रेडिट राखिदिने, नेट एमाउन्ट निकालिदिने, यस्तो कुरामा जहिले पनि र क्वेसनहरू त्यही रिलेटेड सोधेको हुन्छ। सो हामीलाई एकदम सजिलो भइहाल्छ है। ओके, ए नम्बरमा what is the net of goods and service account during the given period of the fiscal year सोधेको छ, गुड्स एन्ड सर्भिसको सोधेको छ। त्यही भएर नेट एमाउन्ट कति भइहाल्यो त? 1,184,551.7 मिलियन भइहाल्यो होइन। ओके, सो नेट एमाउन्ट यति नै भइहाल्यो। Net amount of goods and service amount during the given period is minus 1,184,551.7 million भइहाल्यो। ओके, सो बी नम्बरमा के सोधेको छ? बी नम्बरमा what is the net of primary income account and secondary income account during the given period of the fiscal year? Primary income अकाउन्टको र सेकेन्डरी इन्कम अकाउन्टको नेट एमाउन्ट सोधेको छ। यो पनि हामीले अलरेडी निकालिसकेको छौँ होइन। प्राइमेरी इन्कमको सेकेन्डरी इन्कमको नेट एमाउन्ट कति हुन्छ त? 17,287 पोजिटिभमा आउँछ मिलियन, र सेकेन्डरी इन्कमको 7,004 के अरे कति छ यो 7,04,333.6 मिलियन पोजिटिभमा छ। ओके, सो यहाँ तल त्यही मैले लेखिदिएको, not the net amount of primary income account is यति, the net amount of secondary account is यति भनेर लेखिदिएको। ओके, सो सी नम्बर हेरौँ अब, which account have contributed to increase the current account deficit? यहाँ हेर्नुहोस् है, सी नम्बरमा तपाईँ यहाँ कन्फ्युजन हुन सक्छ। ओके, यहाँ के सोधेको छ? Which accounts have contributed to increase the current account deficit? के सोधेको छ? Which account has contributed to increase the current account deficit भन्नाले डेफिसिट बढाउनको लागि कुन कुन अकाउन्टले कन्ट्रिब्युट गरेको छ, कुन कुन अकाउन्टले डेफिसिट बढाउनको लागि सहायता गरेको छ भन्नाले त्यसमा डेफिसिट बढाउनको लागि हेल्प गरेको छ। यस, गुड्स एन्ड सर्भिस भयो, जो जो नेगेटिभमा छ त्यसले डेफिसिट बढाउने हो होइन, जो जो नेगेटिभमा छ त्यसले डेफिसिट बढाउने हो। त्यही भएर कसले कन्ट्रिब्युट गर्यो त? गुड्स एन्ड सर्भिसले कन्ट्रिब्युट गरेको छ है। गुड्सले कति कन्ट्रिब्युट गरेको छ? यति कन्ट्रिब्युट गरेको छ। सर्भिसले कति कन्ट्रिब्युट गरेको छ? यति कन्ट्रिब्युट गरेको छ। त्यही कुरा मैले तल लेखिदिएको हो। Goods and service account has contributed to increase the current account deficit. गुड्सले यति डेफिसिट इन्क्रिज गरेको छ, सर्भिसले यति डेफिसिट इन्क्रिज गरेको छ। एकदमै सिम्पल है। डी नम्बरमा which accounts have contributed to decrease the current account deficit? कुन कुन अकाउन्टले चाहिँ करेन्ट एकाउन्ट डेफिसिटलाई डिक्रिज गरेको छ भन्नाले अब के त डेफिसिटहरूलाई घटाएको छ। कुन कुन अकाउन्टले? प्राइमेरी इन्कम अकाउन्टले र सेकेन्डरी इन्कम अकाउन्टले के गरेको छ? क्रेडिट पोजिटिभ भएको छ, त्यही भएर सरप्लस बढाएको छ यिनीहरूले। त्यही भएर सरप्लस बढ्यो भने के हुन्छ? डेफिसिट घट्छ। त्यही भएर प्राइमेरी इन्कम र सेकेन्डरी इन्कमले के गरेको छ? डेफिसिटलाई घटाएको छ। कतिले घटाएको छ त? प्राइमेरीले यतिले घटाएको छ, सेकेन्डरीले यतिले घटाएको छ। ओके, त्यही कुरा मैले यहाँ तल लेखिदिएको। Okay, primary and secondary income has contributed to decrease the current account deficit. प्राइमेरीले यति डिक्रिज गरेको छ, सेकेन्डरीले डेफिसिट यति डिक्रिज गरेको छ है। सिम्पल कुरा छ। यी नम्बरमा what is the trade deficit surplus during the first 8 month of the given fiscal year? अब यहाँ एउटा कुरा ध्यान दिनुहोस् है, ट्रेड डेफिसिट तपाईँले जहिले पनि सोध्छ भने यो अरू कुरा लिने नै होइन, गुड्सको मात्र ट्रेड लिने हो। ओके, तपाईँले जहिले पनि ट्रेड डेफिसिट सोध्छ भने कुनै पनि अरू लिनु पर्दैन, गुड्सको मात्र लिनुपर्छ तपाईँले है। गुड्स भनेको ट्रेड डेफिसिट हो, सर्भिस पनि लिनु पर्दैन, प्राइमेरी इन्कम पनि लिनु पर्दैन, सेकेन्डरी इन्कम पनि लिनु पर्दैन। ट्रेड डेफिसिट जहाँ सोध्यो त्यहाँ गुड्स मात्र आउँछ। कुरा बुझ्नुभयो? सो है, र किन आउँछ त्यो डिटेलमा डिस्कसन गरेको थियौँ। ओके, सो ई नम्बरमा के भयो त? What is the trade deficit surplus during the first 8 month of the given fiscal year? Trade deficit surplus कति छ यहाँ? ओहो, ट्रेड डेफिसिट सरप्लस कति छ त? यो छ ट्रेड डेफिसिट, ए सरी, यो त गुड्स एन्ड सर्भिस दुवैको भइहाल्यो, यहाँ गुड्सको यहाँ तल छ है। ट्रेड डेफिसिट सरप्लस भनेको 1,117,534.7 million है। यहीँ यी नम्बरमा ट्रेड डेफिसिट सरप्लस कति छ त? यति छ। ओके, सिम्पल कुरा छ, एकदमै सिम्पल कुरा छ। ओके, के गर्न सक्नुहुन्छ मजाले, यो सबै नोट्सहरू तपाईँलाई प्रोभाइड भएको छ। ओके, सो कहाँबाट ल्याउनु भयो योहरू है, त्योहरू चाहिँ नभन्नु होला। ओके, सबै प्रोभाइडेड छ तपाईँहरूलाई। त्यसपछि 2 नम्बर क्वेसन हेरौँ होइन। यो क्वेसन लास्ट क्वेसन हो र यस्तो क्वेसन पनि आउन सक्छ, इम्पोर्टेन्ट क्वेसन। ओके, यहाँ हेर्नुहोस्, र पुरै डिटेलमा मैले देखाएको थिएँ त्यो डेफिसिट ब्यालेन्स अफ पेमेन्ट नै कसरी बनाउँछ, कसरी सरप्लस आउँछ, डेफिसिट आउँछ, करेन्ट एकाउन्टको, क्यापिटल एकाउन्टको, फाइनेन्स एकाउन्टको, त्यो सबै आउँछ भनेर देखाएको थिएँ है। ई नम्बर एकपल्ट सर हुन्छ दिनेशजी, यहाँ के सोधेको छ ई नम्बरमा? What is the trade deficit सोधेको छ। What is the trade deficit or surplus during the first 8 month of the given fiscal year? तपाईँले डेफिसिट भएको छ सरप्लस, ट्रेड डेफिसिट भनेको गुड्सको मात्र लिने। ओके, ट्रेड डेफिसिट भनेको यहाँ ट्रेड भनेको छ नि, ट्रेड डेफिसिट र सरप्लस भनेको ट्रेड जहाँ अमाउन्ट आयो त्यहाँ गुड्स मात्रै हुन्छ, ट्रेडिङ अफ गुड्स। ओके, जस्तै इक्जाम्पलको लागि मानौ हामीले कुनै पनि ट्रेडिङ बिजनेस गर्छौँ। ट्रेडिङ बिजनेस भनेको के हो त? ट्रेडिङ बिजनेस भनेको एउटा देशबाट हामीले सामान लिने, trading import export business गर्छौँ भनेपछि चाइनाबाट सामान ल्याउने, नेपालमा ल्याउने, नेपालमा बेच्ने होइन। गुड्स ल्याउँछौँ हामीले, सर्भिस त ल्याउन सक्दैनौँ। सर्भिस के बोर्डरबाट ल्याउँछौँ होइन, त्यही भएर त्यो त ल्याउन सक्दैनौँ। सर्भिसमा कहिले पनि ट्रेड हुँदैन। ओके, गुड्समा ट्रेड हुने हो। ट्रेड कसरी? चाइनाबाट सामान ल्यायो, नेपालमा ल्यायो, अलिक महँगोमा बेच्यो आफ्नो मार्जिन गरेर। ओके, सो ट्रेड डेफिसिट र सरप्लस भनेको छ भने तपाईँलाई के सोधेको हुन्छ? गुड्सको कुरा मात्र सोधेको हुन्छ है, यसमा कुनै पनि कुरा आउँदैन। यस, गुड्स मात्र काउन्ट हुन्छ। ओके, यस है। ओके, त्यही भएर गुड्सको मात्र काउन्ट हुन्छ भने यो डेफिसिटमा छ, सो ट्रेड डेफिसिट यो आइहाल्यो। ओके, सो 3 नम्बर हेरौँ, यो लास्ट क्वेसन हो है। 3 number, the following are the data extracted from the summary of balance of payment published by Nepal Rastra Bank है। नेपाल राष्ट्र ब्याङ्कले यो डाटाहरू ब्यालेन्स अफ पेमेन्टमा एक्सट्र्याक्ट गरेको छ for the first 8 month of the fiscal year 2020-21। Net balance of current account कति छ? -1,51,000 million छ। Net balance of capital account कति छ? 11,900 मिलियन छ। Net balance of financial account भनेको कति छ? -63,600 मिलियन छ। ओके, अब करेन्ट एकाउन्ट क्यापिटल एकाउन्ट जोडेर जति ब्यालेन्स हुन्छ त्यो फाइनेन्स एकाउन्टमा देखाउनु पर्यो हैन, जति ब्यालेन्स हुन्छ त्यो फाइनेन्स एकाउन्टमा देखाउनु पर्यो। यहाँ के भनेको छ? On the basis of the data given above calculate net error or omission of balance of payment for the fiscal year 2020-21। यहाँ हेर्नुहोस् है, net balance of current account कति छ? 1,51,000 मिलियन छ। Net balance of capital account कति छ? 11,900 मिलियन छ। त्यसो भए एक्चुअलमा कति ब्यालेन्स हुनुपर्ने थियो ब्यालेन्स अफ पेमेन्टमा? एक्चुअलमा ब्यालेन्स अफ पेमेन्टमा कति हुनुपर्ने थियो? -51,000 प्लस 11,900 हुनुपर्ने थियो जति आउँछ। यस, यसलाई अहिले छोडिदिनुहोस् है, यो तलकोलाई अहिले बिर्सिनुहोस् होइन, यो तलकोलाई अहिले बिर्सिनुहोस्, यो यसलाई अहिले बिर्सिनुहोस् होइन, माथिको हेर्नुहोस्। ओके, यो तलकोलाई अहिले बिर्सिहाल्नुहोस्, माथिको हेर्नुहोस् यो कति छ? Net balance of current account कति छ? 1,51,000 मिलियन छ, माइनसमा, डेफिसिटमा छ। Net balance of capital account कति छ? पोजिटिभमा छ, सरप्लस छ। त्यही भएर एक्चुअलमा कति हुनुपर्ने थियो? एक्चुअलमा जति ब्यालेन्स कति हुनुपर्ने थियो होइन? यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, नेट बोरोइङ भनेको what is के अरे, on the basis of data given above calculate the error and omission of balance of payment on the fiscal year 2020-21 है। ओके, र त्यसपछि why there is imbalance of balance of payment account. यहाँ हेर्नुहोस्, नेट बोरोइङ कति लिनुपर्छ? डेफिसिट तपाईँको यति भएको छ, किन्नु भएको छ कति? 1,51,000 मिलियनको किन्नु भएको छ, सामान किन्नु भएको छ होइन, करेन्ट एकाउन्ट छ, करेन्ट एकाउन्टमा चाहिँ सामान यतिको किन्नु भएको छ, क्यापिटल एकाउन्टमा चाहिँ यतिको चाहिँ तपाईँको सरप्लस भएको छ। ओके, यति तपाईँले लोनबाट केही लियो होला, तपाईँले बाहिरबाट मगायो होला, त्यही भएर 11,900 सरप्लस भएको छ तपाईँको है। अब यहाँ हेर्नुहोस्, तपाईँको डेफिसिट कति छ? 1,51,000 र सरप्लस कति छ? 11,900। त्यही भएर नेट बोरोइङ तपाईँले कति गर्नुपर्छ? बाँकीको पैसा त तपाईँले सेटअप गर्नको लागि बरो गर्नु पर्यो, होइन? तपाईँको पैसा तिर्नको लागि त पुगेन नि त। क्यापिटल अकाउन्टमा कति छ? 11,900 मिलियन मात्रै छ र करेन्ट एकाउन्टमा कति छ? हामीले यति 1,51,000 तिर्नु पर्ने छ। त्यही भएर तपाईँले त बरो गर्नु पर्यो। नेट बरोइङ तपाईँको कति हुन्छ? बरो गर्नु पर्यो नि त। त्यही भएर नेट बरोइङ कति हुन्छ? Net balance of current account, net balance of current account plus net balance of capital account भनेको त्यति बरोइङ अमाउन्ट आइहाल्छ। ओके, त्यति बरोइङ अमाउन्ट आइहाल्छ। त्यही भएर तपाईँले कतिको किन्नु भएको छ? किन्नु भएको छ 1,51,000 मिलियनको र तपाईँसँग अकाउन्ट कति छ? 11,900 मिलियन तपाईँसँग क्यापिटल अकाउन्ट छ। सो तपाईँले बरो कति गर्नु पर्यो? बाहिरबाट बरो कति गर्नु पर्यो? किनकि पैसा पुगेको छैन तिर्नको लागि। 1,39,100 रुपियाँ 100 मिलियन चाहिँ बरो गर्नु पर्यो तपाईँले। यस, 1,62,900 कसरी हुन्छ? 1,62,900 कसरी हुन्छ बबिताजी? यो प्लसमा छ, यो माइनसमा छ। क्यापिटल अकाउन्ट भनेको प्लसमा छ, सरप्लसमा छ र करेन्ट एकाउन्ट भनेको माइनसमा छ, डेफिसिटमा छ। सो प्लस र माइनस छ नि त, त्यही भएर यति अकाउन्ट चाहिँ हामीले बरो गर्नुपर्ने हुन्छ, होइन? यति त हामीसँग छ पैसा तिर्नको लागि, तर यतिको हामीले किनेको छौँ, बाँकी यतिको पैसा त हामीले तिर्दिन्छौँ। क्वेसन एकचोटि हेर्ने, यहाँ हेर्नुहोस्, क्वेसन हेर्नुहोस्। हेर्नुभयो? यस, करेन्ट र क्यापिटल इक्वल हुनु पर्दैन। तपाईँले कुनै पनि सामान किन्यो भने त्यसको लागि तिर्नको लागि त पैसा त हुनु पर्यो, होइन? यस है, त्यही भएर चाहिँ तपाईँले यतिको सामान किन्नु भएको छ, 1,51,000को सामान किन्नु भएको छ, तपाईँसँग पैसा 11,900 मात्रै छ मिलियनमा है। त्यही भएर तपाईँले कति बाँकीको पैसा त तपाईँले बरो गरेर तिर्नुपर्छ। त्यही भएर नेट बरोइङ कति हुन्छ? यसको फर्मुला छ, मेन भनेको नेट बरोइङको फर्मुला छ। नेट बरोइङ भनेको net income of current account plus net balance of capital account, यो फर्मुला छ। तपाईँलाई फर्मुला नरटाएर यसरी गराएको हो। ओके, सो नेट बरोइङको फर्मुला नै छ, net balance of current account plus net balance of capital account भनेको फर्मुला नै छ। तर किन यो फर्मुला आयो त्यो मैले डिस्कसन गरेँ। ओके, बुझ्नुभयो, ठिक छ है। त्यही भएर यति अमाउन्ट चाहिँ हामीले बरो गर्नु पर्यो 1,39,100 रुपियाँ। त्यही भएर नेट इरर, तर तपाईँले कति बरो गर्नुभयो त? Net balance of financing account भनेको यति तपाईँले 63,600 यति तपाईँको ब्यालेन्स देखाइरहेको छ कि यति तपाईँले मगाउनु पर्छ भनेर है। त्यही भएर नेट इरर एन्ड अमिसन कति भयो त? Net financial account minus net borrowing है। Net borrowing net financial account कति छ? 63,600, 63,600 रुपियाँ तपाईँले बरो गर्नुपर्ने देखाइरहेको छ। तर होइन, तपाईँले एक्चुअलमा कति बरो गर्नुपर्ने थियो? 1,29,100 रुपियाँ। त्यही भएर एक्स्ट्रा तपाईँको त्यो अमिसन या इरर कति भएको छ, कतिको कि त अमाउन्ट छुट्यो कि त गलत भयो, कतिको छुट्यो या कतिको गलत भयो, यति अमाउन्ट होइन। This minus this गर्यो भने चाहिँ यति अमाउन्ट चाहिँ तपाईँको छुटेको छ है। ओके, तपाईँको कति देखाइरहेको छ? माइनस 63,600 मात्र देखाइरहेको छ। तर तपाईँले बरो कति गर्नुपर्ने? यहाँ मेटियो क्या हो? यस, तर तपाईँ यहाँ कति बरो गर्नुपर्ने? तपाईँले बरो गर्नुपर्ने 1,39,100 million। Okay, so तपाईँले चाहिँ यतिको इरर अमिसन भएको छ। इरर अमिसन भएको कि त छुटेको हो कि त गलत भएको हो। ओके, यतिको अमाउन्ट चाहिँ तपाईँको कि त गलत भएको छ, इरर भएको छ कि अमिटेड भएको छ है। यहाँ त्यही सोधेको छ। On the basis of data given above, calculate net error or omission, net error omission of balance of payment on the fiscal year 2020-21। कतिको नेट इरर अमिसन भएको होला? तपाईँको माइनस 63,600 मात्र देखाइरहेको छ, तर तपाईँको कति हुनुपर्ने? माइनस 1,39,100 हुनुपर्ने। त्यही भएर यो 75,500 छुटेको छ। ओके, सो होइन, किनकि त्यो माइनसमा छ नि त होइन, त्यही भएर this minus this गर्यो भने यो पछि प्लस हुन्छ, माइनस माइनस प्लस हुन्छ, त्यही भएर यो प्लस 75,500 आएको हो। ओके, सो बी नम्बरमा के सोधेको छ? Why there is imbalance in balance of payment account? किन इम्ब्यालेन्स भएको? There is imbalance in balance of payment because of the imperfection in source data होइन। सोर्स डाटा जहाँबाट तपाईँले डाटा लिनुभएको छ त्यो इम्पर्फेक्ट थियो होला, त्यो अधुरो थियो होला होइन। Source data and compliance to the compliance, so there might be the some error, some transaction are omitted. त्यही भएर कुनै कतै छुट्यो होला, केही चिज छुट्यो होला कि त केही गलत भयो होला, त्यो कुरा भनेको छ। ओके, किनकि जब तपाईँको सोर्स डाटा जसले तपाईँलाई सोर्स दिएको छ त्यो नै गलत छ भने त तपाईँको हिसाब त गलत हुने नै भयो। सो यति कुराहरू छ है। यो मैले एक्जाम पर्पजको लागि तपाईँलाई एकचोटि रिभिजन गर्नुको लागि मात्र क्लास गराएको, डिटेल क्लास अलरेडी छ। ओके, डिटेल क्लास भनेको 1.5-2 घन्टाको क्लास छ, त्यसमा एकदमै डिटेलमा गराएको छौँ। सो एक्जामको लागि तपाईँलाई यो रिभिजनको लागि पनि पुग्यो, यति हेरे तपाईँले पुग्छ यो च्याप्टरबाट। ओके है, तर बुझ्नु पर्यो यस्तै कुरा केही कुरा पनि यहीँबाट आउने हो। ओके, ट्याक्स साँझतिर गरिदिनु, फाइनेन्स मर्निङमा। ट्याक्स रञ्जनाजी त्यो अलि पोसिबल छैन, किनकि ट्याक्समा अलि बढी टाइम लाग्छ होइन, र कहिलेकाहीँ 1.5 घन्टा 2 घन्टाको ट्याक्सेसन हुन्छ र एमबिएसको क्लास अहिले एकछिनमा छ है, त्यही भएर बेलुका मास्टरको भइरहेको छ र अब धेरै क्लासै छैन, 4-5 दिनको छ क्लास भनेको। ओके, 4-5 दिनमा क्लास सकिहाल्छ तपाईँहरूको है, फाइनेन्स पनि सकिहाल्छ, ट्याक्सेसन पनि सकिहाल्छ, धेरै क्लासै छैन। ओके,